नमस्ते सबैजनालाई, सुदीप बोरा, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। यो शनिबारको भ्लग कतिजनाले हेर्नुभयो, अलिकति सिनेमेटिक बनाउने खोजेको थिएँ। आज चाहिँ हामी जाँदैछौँ चिउरी पेल्नको लागि जाँदैछौँ। यो चाहिँ गाउँमा पर्छ, मेरो घर चाहिँ गाउँको साइडमा पर्छ। अहिले चाहिँ हामी गाउँतर्फ जाँदैछौँ। यहाँ चाहिँ चिउरीको रुख चाहिँ यस्तो हुन्छ गाइस, यता परम्परागत तरिकाले काठको चाहिँ बनाएको हुन्छ। गाउँतिर घुमेको पनि छैन। यसलाई चाहिँ तिम्ला भन्छ हाम्रोतिर। एकचोटि यताको दाइले होइन बाजेले चाहिँ खतरा यता इन्ट्रोडक्सन टाइपको भिडियो बनाएको थिएँ। त्यही नै गाइस, यसो प्रतिक्रिया दिनु होला। एभ्री स्याटरडे भिडियो आउँछ अब चाहिँ। र हामी चाहिँ टक्क गाउँको, मेरो घर चाहिँ गाउँको वल्लो छेउ पर्छ, अनि यो चिउरी पेल्ने कोल चाहिँ ठ्याक्क पल्लो साइडमा पर्छ क्या। अनि हामी चाहिँ त्यता जान लागेको। चिउरी चाहिँ यस्तो रुखहरूबाट कलेक्ट गरेर पखालेर उमालेर राख्छ, अनि त्यसलाई सुकाउँछ, अनि त्यसपछि त्यसलाई पेल्यो भनेपछि चिउरी निस्किन्छ, जुन चाहिँ एकदमै हेल्थको लागि एकदम राम्रो हुन्छ, ट्रेडिसनल। यसलाई जङ्गली घिउ पनि भन्छ होला। यो भ्लग चाहिँ सिनेमेटिक बनाउने नसोचेको थिएँ, तर ट्याक्क कस्तो दिमागमा त्यही आइदियो क्या। गाउँतिर यस्तो यस्तो भएको छ। आज 1 गते हो नि? हँ, आज 2 गते हो। ए, आज 2 गते हो अरे गाइस। म चाहिँ मेरो 5सम्म पढेको स्कुल उहाँ पुग्न आँटेको छु। अहिले चाहिँ घटेर 3 भएको छ गाइस। गाउँतिरको मेरो घर चाहिँ त्यहाँ, म आएको अस्ति त्यहाँको बाटो गोकुलेश्वर चाहिँ पारी पर्छ। मैले 5सम्म पढेको छु गाइस। बाटो चाहिँ तलतिर पऱ्यो, अब माथि जान मिलेन। फेरि गोकुलेश्वरबाट आएको छु, गाउँमा कहाँ कहाँबाट आएको जस्तो हुन्छ क्या। यही हो गाइस स्कुल चाहिँ। स्कुल लागिरह 10 बजे खुल्छ होला। विद्यार्थी भाइ बहिनीहरू चाहिँ आएको छन् होला। गाउँ चाहिँ यता भित्र बवाल पर्छ क्या। अनि आधी गाउँ तल त यहाँबाट तल पनि छ, उता पारी गाउँ देखिन लाग्यो। अनि यो सबै एउटै पिँढ गाउँ हो। यहाँबाट माथि गाउँ सुरु हुन्छ, यहाँ तलतिर पनि गाउँ छ। ए बवाल गाइज, यता माथि आधी गाउँ, यहाँभन्दा तल आधी गाउँ। हामी चाहिँ अहिले कोलको नजिक नजिक पुग्न लाग्छौँ गाइजहरू। गाउँको वल्लो छेउ पुगिसक्यो, पारीबाट आएको। कुवा छ क्या अब यहाँ चाहिँ मान्छेहरू धेरै हुन्छ। मलाई चाहिँ कस्तो म अकट भइराखेको छ भ्लग गर्न चाहिँ। आजकल यता बवालै बनाइसकेको छ, धेरै पछि आएको यता चाहिँ टक्क कुवा छ। यो चाहिँ आधी गाउँको मान्छेहरू आउँछ, अनि प्लस यता चाहिँ हाम्रो देउताहरूको वासस्थान छ। यता चाहिँ पानी भर्दैछु गाइज, एकदमै पानी पाउँछ यता, तर यता बाँसको उस भएर चाहिँ अलिकति पानी कम आउँछ, तर सिजनमा चाहिँ बबालै हो। फेरि गाउँको चाहिँ यो एउटा हुन्छ। मेरो घर पनि ठ्याक्कै यस्तैमा पर्छ क्या, पारीबाट यता हुन्छ, यहाँ चाहिँ गाउँको वल्लो साइडतिर भयो। जे होस् सही छ, रमाइलो। भोलि हिँड्नुपर्छ होला यहाँबाट। फाइनली गाइज अहिले चाहिँ हामी कोलमा पुगिसकेका छौँ र अब यहाँ चाहिँ आगो सागो बाल्नुपर्छ। यहाँको भिडियो चाहिँ मैले पहिला पनि बनाएको थिएँ, उति बेला चाहिँ म सुरु सुरुमा भिडियो बनाउँथेँ, केही थाहा थिएन। लिङ्क चाहिँ कमेन्ट डिस्क्रिप्सनमा राखिदिन्छु। र भिडियो चाहिँ अनलिस्टेड छ, त्यो चाहिँ अलिकति कपिराइट पनि आयो क्या। अनि अहिलेको के भइदियो भनेपछि मैले चाहिँ एनएक्स मसको चाहिँ म्युजिक युज गर्थेँ म पहिला, तर पहिलाको कपिराइट फ्री म्युजिकमा पनि अहिले आएर कपिराइट आयो क्या। अनि त्यही भएर चाहिँ अलिकति म्युजिकहरू राख्न पनि अलिकति डर लाग्ने भएको छ। अहिले चाहिँ म अर्कै वेबसाइटबाट गर्छु, यो वेबसाइटबाट कपिराइट स्ट्राइक आउने चान्स कम हुन्छ। युट्युबमा अहिले नो कपिराइट साउन्ड छ भने पनि भोलिको दिनमा त्यो ओनरले रिक्वेस्ट गर्यो भनेपछि युट्युबले हटाइदिन्छ क्या। अस्तिको चाहिँ होइन, पहिलाको स्याटरडेको, फर्स्ट स्याटरडेको भ्लगमा चाहिँ गोकुलेको गेम देखाएको थिएँ, त्यसमा चाहिँ मैले ब्याकग्राउन्ड म्युजिक, तर मैले पछि रिएडिट गरेर चाहिँ अपलोड गरेँ, जसमा चाहिँ मेरो 1 जिबी डाटा ख्वाला त्यही। वाइफाई चाहिँ हुँदैन यता गाउँघरतिर। पहिला नो कपिराइट थियो, पछि कपिराइट आइदियो क्या। र यति कति चिउरो छ यहाँ चाहिँ, पहिला तताउनु पर्छ, भुट्नुपर्छ त्यसलाई, अनि त्यसपछि त्यहाँ राखेर मस्त पेलिन्छ। अनि पेलिसकेपछि त्यहाँबाट चाहिँ चिउरी बन्छ। त्यसलाई चाहिँ अलिकति प्रशोधन गर्नुपर्छ, पकाउनुपर्छ, अनि त्यो पछि चाहिँ एकदम राम्रो स्वादिष्ट हुन्छ। गाउँघरतिरको मान्छेहरू हेर्दै हुनुहुन्छ भनेपछि डेफिनेटली बुझ्नुहुन्छ, धेरै गफ हाने जस्तो पनि सुनिन्छ। यो चाहिँ गाउँको लास्ट अन्तिम सिमाना हो, माथि पहिरो छ, त्यहाँबाट माथि चौपाता, अनि पारि चाहिँ रिठा भिलेज, तल चाहिँ जमकट्या भन्छ। यो चाहिँ हाम्रै हो, हाम्रै हो भन्दा पनि मतलब हाम्रै इष्टमित्रहरू बस्नुहुन्छ। पारि चाहिँ ती यहाँ लेकम गोकुलेश्वरबाट आउँदाखेरि चाहिँ ऊ त्यहाँ माथिबाट यो माथि माथि भएर चौपाता पुग्छ क्या। तर अहिले सडक चाहिँ छ, सडक चाहिँ गाउँको ठ्याक्क पछाडिबाट गएको क्या।
तातो पानी हालेर
यताबाट घाम पऱ्यो गाइस, केही देखिएन, के गर्नु त नि अब।
तम उजन कुरा हाजमा।
तम छाडा तम छाडा। ए ठुला स्टोरेज त मेरा भरिरहेको सबले। यस्तो हुन्छ गाइज भित्र। यो चाहिँ धेरै पछि भएर हामीले निकालेको। यतिको वेस्टेजहरू छ। पताउनु यसलाई। घाम त गाइज यस्तो लाग्छ, बादलको एउटा टुक्रा पनि छैन। निम्किया छ उयो अब त नआएको धुर्की कि त अहिले
हाँ।
दराउने नि त त्यो जाममा भुट्टे कि।
उन्हें हाँ कति।
ल
छड्डा थक्क तल्ली जान्छ तल्ली।
तल्ली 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 अझ तल्ली
तल्ली जान्छ जान्छ। जान्छ जान्छ, ल छड्डा।
ल छाडिदियो।
ल छड्डा।
ठिकै हो।
स्टार्ट गर। उस्तर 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 मान।
ऊ धुलो तिमीमा
रिटा रिटा सरासर रिटा। रिटा उड्गेन।
चेपुन परेछ धेरै।
पानी तातो छ न तल ताता। हाँ।
तातो तातो।
सुदूरपश्चिममा कहाँ भन्दा 28 25 सेक्सन होला। कर्णाली प्रदेशमा हो। कर्णाली हो त। सिटी सहर।
सकिसक्यो, एउटा चाहिँ भइसक्यो।
त्यो घानो खोज्दै।
पानी तताउने होइन।
तातो छ न हेर। तातो तातो छैन।
मजाले थाकिसकेँ गाइजहरू। यहाँ घुमाउने वाला तिनजना चाहिँ चाहिन्छ। एक्सपर्ट हो फेरि। सही हो। यसलाई चाहिँ अलिकति डसाउनु पर्छ कि।
भारी खाली।
यहीँलाई हेडफोन के नतोल्नु।
यस्तो गर्ने गएर नि माथिबाट यस्तो गर्मी हुन्छ नि यहाँ बस्यो भनेपछि जस्तो तेल लागेछ। आज भ्यालेन्टाइन डे हो गाइज, भ्यालेन्टाइन डे यस्तो भइरहेको, भ्यालेन्टाइन डे स्पेसल सिङ्गल अन्त फेरि एक बाल्टी हो नि यता ना खतरा साउन्ड नलाग्छ क्या सेटिस्फ्याक्सन। यो सेटिस्फ्याक्सनको साउन्ड लेभल।
सक्यो कल्पी।
सो गाइज करिब एक घन्टा होइन, हामी 9 बजे आएको, अहिले 11, 11:30 हुन लागिसकेको छ। यस्तो घाममा बसेको अहिले चाहिँ सकिसकेको छ। अब चाहिँ घर जाने। चाहिँ यहाँ धारामा टक्क सरसफाइ गरेर हात यस्तो कालो भएछ गाइज। अब एभ्री स्याटरडे चाहिँ अब अलिकति हाल्ने नै सोचेको छु, अलिकति वर्थ it नै हुन्छ जस्तो लाग्छ जहाँसम्म भए पनि। र ट्राई गर्छु म केही वर्थ it गराउने। सो सबैजनाले हेरिदिनु होला, त्यही भन्न चाहेँ अहिले चाहिँ। र thanks for watching guys, यहाँसम्म हेरिदिनु भयो भिडियो। जे होस् राम्रो थियो, गाउँघरतिर चाहिँ रमाइलो भइरहेको हुन्छ। सो यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल एउटा सब्सक्राइब पनि गरेर जानु होला। त्यही हो, बाई बाई गाइज।